सोसियल मिडियामा भाइरल भएको हामीले यो भिडियो त देखेका नै छौँ, जहाँ एउटा नानीले चाहिँ आफ्नो कन्टेन्ट चाहिँ यसरी दिमागमा हाल्नु खोज्दैछ। र यही दिमागको बारेमा चाहिँ आज हामीले यो सेसनमा डिस्कस गर्न गइरहेको छौँ। र हजुरहरूलाई म अनबोर्ड डिजिटल क्लासेसमा स्वागत गर्दै आजको सेसन ह्युमन ब्रेनको बारेमा चाहिँ हामी डिस्कस गर्न गइरहेका छौँ। ह्युमन ब्रेन पढ्नुभन्दा अगाडि हामीले नर्भस सिस्टमको बारेमा जान्नुपर्छ। यो नर्भस सिस्टम चाहिँ तीन भागमा विभाजन भएको छ। एउटा चाहिँ हो सेन्ट्रल नर्भस सिस्टम, एउटा चाहिँ हो पेरिफेरल नर्भस सिस्टम र अर्को चाहिँ हो अटोनोमस नर्भस सिस्टम। र यो सेन्ट्रल नर्भस सिस्टम पनि दुई भागमा विभाजन भएको छ। एउटा चाहिँ हो ब्रेन र एउटा चाहिँ हो स्पाइनल कर्ड। र त्यसमध्येमा आज हामी ब्रेनको बारेमा चाहिँ जान्ने गइरहेका छौँ। भन्नुको मतलब चाहिँ के हो भने ब्रेन चाहिँ part of central nervous system हो र नर्भस सिस्टमको काम चाहिँ के हो भने आफ्नो बडीलाई कन्ट्रोल गर्ने र कोअर्डिनेट गर्ने चाहिँ काम चाहिँ नर्भस सिस्टमको हो। र ह्युमन ब्रेनको स्टडीलाई भन्छ न्युरोलोजी र डक्टर्सहरूलाई चाहिँ भन्छ न्युरोलोजिस्ट। र हामी ह्युमन बिङ्स चाहिँ हो सबैभन्दा इन्टेलिजेन्ट स्पिसिस। हाम्रो पछाडि चाहिँ को आउँछ भन्दाखेरि डल्फिन्स। ब्रेनको लोकेसन चाहिँ कहाँ छ त भन्दाखेरि बिलो क्रेनियम। क्रेनियम चाहिँ अब नेपालीमा भन्नुपर्दाखेरि खोपडी भन्छ। त्यो खोपडी चाहिँ केले बनेको हुन्छ भन्दाखेरि it is made up of 8 bones, 8वटा हड्डीले बनेको हुन्छ। किन हड्डीले भन्दाखेरि हड्डी चाहिँ पुरा स्ट्रङ हुन्छ, पुरा दह्रो हुन्छ हड्डी चाहिँ। त्यो दह्रो चाहिँ किन हुन्छ भन्दाखेरि हड्डी चाहिँ बनेको हुन्छ क्याल्सियम कार्बोनेट र क्याल्सियम फस्फेटले। ब्रेनलाई चाहिँ प्रोटेक्ट गर्नुको लागि चाहिँ क्रेनियमको मुनिपट्टि ब्रेन हुन्छ। र ब्रेनको वेट चाहिँ एडल्ट मेलमा कति हुँदो रहेछ त भन्दाखेरि 1400 देखिको 1450 ग्राम्स र एडल्ट फिमेलको चाहिँ 1300 देखिको 1350 ग्राम्स। अब कतिजना मान्छेले भन्छ कि केटाहरू इन्टेलिजेन्ट रहेछ केटीहरू भन्दा भन्दा, किनभने केटाहरूको वेट बेसी छ र त्यस्तो केही पनि होइन, because human बिङको वेट चाहिँ केले डिटर्माइन गर्छ भन्दाखेरि बडी वेटले। केटाहरूको बडी वेट केटीहरूभन्दा अलिक बेसी नै हुन्छ, त्यही भएर चाहिँ ब्रेनको वेट पनि केटीहरू भन्दाखेरि केटाहरूको ज्यादा छ। र चाइल्डको चाहिँ वेट कति हुँदो रहेछ भन्दाखेरि 300 देखिको 400 ग्राम्स। अब कतिवटा फ्याक्ट्सहरू जान्नु हामी ह्युमन ब्रेनको बारेमा। के के इन्ट्रेस्टिङ फ्याक्ट्सहरू छ त भन्दाखेरि कुनै पनि मान्छेको ब्रेन चाहिँ 24 देखिको 25 वर्षको बादमा चाहिँ एभ्री इयर 2.5 देखिको 3.5 ग्रामसम्म चाहिँ घट्दै जान्छ। भन्नुको मतलब चाहिँ के हो भने 24-25 वर्षदेखिको उता जुन चाहिँ एडल्ट मेलको 1400 देखिको 1450 ग्राम छ या त एडल्ट फिमेलको 1300 देखिको 1350 ग्राम वेट छ, हो त्यो वेट चाहिँ प्रत्येक वर्ष 25-26 वर्षदेखिको उता 2.5 देखिको 3.5 ग्राम चाहिँ घट्दै जान्छ। त्यही भएर पढ्ने काम चाहिँ 25-26 वर्षभन्दा अगाडि नै गरिसकिहाल्नु पर्यो, किन भन्दाखेरि त्यसको बाद चाहिँ ब्रेनको साइज पनि घट्दै जान्छ अनि रिटेन्सन क्यापेसिटी पनि घट्दै जान्छ। र एउटा ह्युमन बिङले आफ्नो लाइफ स्प्यानमा 2.5 देखिको 3% ब्रेन मात्रै युज गर्छ। र बेसी युज गर्यो भने के हुन्छ भन्दाखेरि उसलाई अल्जाइमर्सको डिजिज पनि हुनसक्छ। सानो सानोमा हामीले भन्थ्यौँ नि ए बेसी पढ्यो भने पग्ला हुन्छ भनेर, बेसी पढ्यो भने पग्ला चाहिँ होइन, बेसी आफ्नो दिमाग युज गर्यो भने चाहिँ अल्जाइमर्स डिजिज हुने सम्भावना चाहिँ छ। अल्जाइमर्स डिजिज भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि व्यक्तिलाई नयाँ मेमोरी चाहिँ याद हुँदैन, बरु पुरानो मेमोरी चाहिँ याद हुन्छ। र कतिजना मान्छे कन्फ्युज हुन्छ अल्जाइमर्स र एम्नेजियामा। एम्नेजिया भनेको चाहिँ टोटल लस अफ मेमोरी हो। त्यसमा चाहिँ के पनि हुन्छ भन्दाखेरि कतिजना मान्छेलाई बरु नयाँ मेमोरिज त याद हुन्छ तर पुरानो मेमोरिज चाहिँ कम्प्लिटली बिर्सिन्छ, त्यही भएर त्यसलाई चाहिँ एम्नेजिया भन्छ, टोटल लस अफ मेमोरी। र अर्को फ्याक्ट के हो भने कुनै पनि मान्छे खसिसकेपछि उसको ब्रेन चाहिँ 7 to 8 मिनटसम्म चाहिँ एक्टिभ नै रहन्छ। अनि अर्को चाहिँ के हो भने ब्रेन चाहिँ पुरा एक्टिभ हुन्छ बिहान, त्यही भएर बिहान उठेर पढेको चाहिँ याद हुन्छ छिटो। हामी कतिजनालाई थाहा थियो कि शरीरमा सबैभन्दा फ्याटेस्ट अर्ग्यान चाहिँ ब्रेन हो भनेर। अहिलेसम्म त हामी भुँडी नै सम्झिँदै थियौँ, भुँडी सबभन्दा फ्याटेस्ट अर्ग्यान हो भनेर, होइन? तर भुँडी होइन, ब्रेन हो। कसरी ब्रेन हो भन्दाखेरि ह्युमन बडीलाई कति प्रकारको न्युट्रिएन्ट्स चाहिन्छ त भन्दाखेरि 3 प्रकारको न्युट्रिएन्ट्स, एउटा कार्बोहाइड्रेट्स, एउटा प्रोटिन र एउटा फ्याट्स। यस्तो मान्यता छ कि ह्युमन बिङले चाहिँ प्रत्येक दिन 70,000 भन्दा बेसी चाहिँ आफ्नो दिमागमा थट्स ल्याउँछ र त्यसमध्ये चाहिँ 90%, यो 70,000मा 90% चाहिँ के हुन्छ भन्दाखेरि नेगेटिभ हुन्छ। र यो 90% नेगेटिभ थट्सलाई चाहिँ पचाउनुको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि एनर्जी चाहिन्छ। र एनर्जी चाहिँ प्रड्युस कहाँ हुँदैछ त भन्दाखेरि ब्रेनमा। 20% एनर्जी प्रड्युस हुन्छ ब्रेनमा। एनर्जी कसरी प्रड्युस हुन्छ भन्दाखेरि हामीलाई सानोमा पढेको थियौँ C6H12O6, यो के को फर्मुला हो? ग्लुकोजको, होइन?
यो ग्लुकोजको फर्मुलामा चाहिँ अगर हामीले अक्सिजन एड गऱ्यौँ भने, O2 oxygen add गऱ्यौँ भने के आउँछ त रिजल्ट भन्दाखेरि CO2 carbon dioxide plus water plus energy, यसरी प्रड्युस हुन्छ होइन एनर्जी। सो यो एनर्जीको 20% चाहिँ कहाँ प्रड्युस हुँदैछ भन्दाखेरि ब्रेनमा। सो त्यही भएर चाहिँ brain is the fattest organ. अब हामी पार्ट्स अफ अ ब्रेन पढौँ। पार्ट्स अफ अ ब्रेन पढ्नुभन्दा अगाडि चाहिँ हामीले मेनिन्जेसको बारेमा जान्नुपर्छ। मेनिन्जेस भनेको चाहिँ के हो भने ब्रेन मेम्ब्रेन हो। यसलाई सिम्पल प्रकारमा चाहिँ कसरी बुझिन्छ त भन्दाखेरि जस्तै यो तार हो होइन, यो तारलाई प्रोटेक्ट गर्नुको लागि चाहिँ प्लास्टिकको कभर छ नि, हो यस्तै प्रकारले चाहिँ ब्रेनलाई प्रोटेक्ट गर्नुको लागि चाहिँ तिनवटा कभरिङ छ, त्यसलाई चाहिँ मेम्ब्रेन भन्छ, ब्रेनको मेम्ब्रेन। त्यो चाहिँ के के हो भन्दाखेरि डुरा म्याटर हो एउटा चाहिँ, र एउटा हो एराक्नोइड र एउटा हो पिया म्याटर। जस्तै पहिला बोन भयो, जस्तै अघि हामीले डिस्कस गरेको खोपडीको मुनि चाहिँ के आउँछ त, कुन चाहिँ मेम्ब्रेन आउँछ भन्दाखेरि डुरा म्याटर आउँछ, त्यसको बाद एराक्नोइड आउँछ अनि पिया म्याटर आउँछ। यो तिनवटालाई चाहिँ मेनिन्जेस भन्छ। र यो मेनिन्जेसमा कुनै पनि प्रकारको इन्फेक्सन भयो भने त्यसलाई मेनिन्जाइटिस इन्फेक्सन भन्छ। मेनिन्जाइटिस हुँदाखेरि के हुन्छ त भन्दाखेरि मान्छेको बायोलोजिकल डेथ पनि हुनसक्छ। बायोलोजिकल डेथ भनेको चाहिँ के हो भन्दाखेरि हामीले एउटा कमन टर्म सुनेको छौँ नि, कोमामा गयो भनेर, हो यस्तो कोमामा चाहिँ जानु सक्छ, त्यसलाई चाहिँ बायोलोजिकल डेथ भन्छ यदि कोही मान्छेलाई मेनिन्जाइटिस भएको छ भने। इतिहासमा हेर्नुपर्दाखेरि एउटा हाम्रो समाजसेवक हुनुहुन्थ्यो जसको नाम चाहिँ हो राजा राममोहन रोय, उहाँलाई पनि मेनिन्जाइटिस भएर नै खस्नुभएको थियो। उहाँ चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि फाउन्डर अफ ब्रह्मो समाज र उहाँले चाहिँ सती सिस्टम र चाइल्ड म्यारेजलाई चाहिँ बन्द गर्ने काम चाहिँ भारतमा गर्नुभएको थियो। र अब हामी पार्ट्स अफ अ ब्रेन पढ्नेछौँ। एउटा चाहिँ हुन्छ फोर ब्रेन। यो जुन चाहिँ एरिया छ यो फोर ब्रेनको एरिया हो। यो largest part of a brain हो, सबभन्दा largest part of a brain fore brain. अनि अर्को हुन्छ मिड ब्रेन, यहाँ छ, र अर्को हुन्छ हिन्ड ब्रेन। र फोर ब्रेनलाई पनि तिनवटा पार्टमा हामीले डिभाइड गरेको छौँ। एउटा हुन्छ थ्यालेमस, एउटा हाइपोथ्यालेमस र अर्को सेरेब्रम। सेरेब्रम चाहिँ largest sub part of a brain हो। अनि हिन्ड ब्रेनको चाहिँ के हो, पन्स भेरोलाई, मेडुला अब्लङ्गटा र सेरेबेलम। सेरेबेलम चाहिँ स्मलेस्ट सब पार्ट हो। र अब हामीहरू एक एक गरेर यिनीहरूको फङ्सन्सको बारेमा जान्नेछौँ। र सबभन्दा पहिला हामी सेरेबेलमको बारेमा पढ्नेछौँ। यो सेरेबेलमलाई हामी लिटल ब्रेन पनि भन्छौँ। त्यसको काम चाहिँ के हो भने हाम्रो बडीलाई ब्यालेन्स गर्ने काम, अनि अर्को मसललाई कन्ट्राक्सन गर्ने काम। जस्तै म अहिले यो लेख्दैछु, यसलाई पनि कन्ट्रोल कसले गर्दैछ भन्दाखेरि सेरेबेलमले। र म बोल्दैछु, बोल्दाखेरि पनि मेरो मसलको काम कसले गर्छ भन्दाखेरि सेरेबेलमले। र हार्टको पम्पिङको काम पनि कसले गर्दैछ भन्दाखेरि सेरेबेलमले, किनभने हार्टमा पनि मसल्सको कन्ट्राक्सन र रिल्याक्सेसन हुँदैछ नि त, त्यही भएर सेरेबेलमले त्यसको काम गर्छ। र स्पिकिङ पावर पनि कसले कन्ट्रोल गर्छ भन्दाखेरि सेरेबेलमले। र excess consumption of alcohol affects cerebellum. जस्तै जो पनि मान्छे मातेको छ उसले उसको बडी ब्यालेन्स हुँदैन, मातेको मान्छेको बडी ब्यालेन्स हुँदैन नि, एकदम एकदम लडबडाइँदै हिँड्छ। अर्को उसको मसलको कन्ट्राक्सन पनि हुँदैन, उसलाई हार्ट एट्याक आउने चान्सेसहरू पुरा बेसी हुन्छ होइन। अनि उसको कन्ट्रोल अफ स्पिकिङ पावर त अब भन्नै परेन, जे पनि बोलिरहेको हुन्छ। किन त्यस्तो गरेको भन्दाखेरि उसको सेरेबेलमले त्यति बेला काम गर्नु बन्द गरेको हुन्छ, काम गर्नु छोड्छ। त्यही भएर चाहिँ त्यो मान्छेको बडी ब्यालेन्स पनि हुँदैन, मसलको कन्ट्राक्सन पनि हुँदैन, लडबडिँदै हिँड्दै गरेको हुन्छ, स्पिकिङ पावर पनि हुँदैन। अर्को हो मेडुला अब्लङ्गटा। यसले चाहिँ इन्भोलन्टरी रियाक्सन्स दिन्छ। इन्भोलन्टरी रियाक्सन्समा के के आउँछ भन्दाखेरि ब्रेदिङ आयो, जुन चाहिँ हामीले सास फेर्छौँ, हार्टबिट भयो, डाइजेसन भयो, हिकअप्स भयो, हामीले हिचकी आउने पनि मान्छेले सम्झेर होइन, मान्छेले सम्झेर चाहिँ हिचकी आउँदैन, it is involuntary reactions हो। फङ्सन हो भन्दाखेरि चाहिँ मेडुला अब्लङ्गटा। अर्को चाहिँ हो पन्स भेरोलाई। यसले के काम गर्छ त भन्दाखेरि फर इक्जाम्पल जस्तै हार्ट भयो होइन, हार्टले कम्युनिकेट गर्छ पन्स भेरोलाईलाई। पन्स भेरोलाईले के गर्छ भन्दाखेरि हार्टको मेसेजलाई चाहिँ कहाँ पुऱ्याउने काम गर्छ त भन्दाखेरि हिन्ड ब्रेनमा। बेसिकली यसले चाहिँ के काम गर्छ भन्दाखेरि पोस्टम्यान जस्तै काम गर्छ। पन्स भेरोलाईले चाहिँ के गर्छ भने कुनै पनि बडी पार्टको मेसेज चाहिँ कुन चाहिँ पार्ट अफ ब्रेनमा पुऱ्याउनु पर्ने हो, त्यसको काम चाहिँ कसले गर्छ, पन्स भेरोलाईले। जस्तै स्किनको मेसेज पन्स भेरोलाईले यदि फोर ब्रेनमा नपुऱ्याएर मिड ब्रेनमा पुऱ्यायो भने के हुन्छ, डल्लै सिस्टमै हाम्रो ह्याङ हुन्छ, हामीले फङ्सनै गर्न सक्दैनौँ यदि यो नहुनु हो भने। र यसले अर्को काम पनि के गर्छ भन्दाखेरि रेस्पिरेसनलाई पनि कन्ट्रोल गर्ने प्रोसेस पन्स भेरोलाईले गर्छ। र मिड ब्रेनको काम चाहिँ के हो भने कन्ट्रोल्स टु सेन्सरी अर्ग्यान्स। हाम्रोमा पाँचवटा सेन्सरी अर्ग्यान छ होइन, eyes, nose, ear, skin, tongue. र त्यसमध्येमा दुईवटा सेन्सरी अर्ग्यान जुन चाहिँ छ आइज र इयर, आइज र इयरको काम चाहिँ मिड ब्रेनले गर्छ। जस्तै अप्टिक नर्भद्वारा आईको सेन्सरी अर्ग्यानलाई कन्ट्रोल गर्छ र इयरको चाहिँ अडिटरी नर्भद्वारा इयरको अर्ग्यानलाई कन्ट्रोल गर्ने काम गर्छ। र हाम्रो सिक्स सेन्सलाई पनि कन्ट्रोल गर्ने चाहिँ काम चाहिँ हो मिड ब्रेनको। र अर्को चाहिँ हो थ्यालेमस। जस्तै अघि हामीले पाँचवटा अर्गन्सको काम गऱ्यौँ, पाँचवटामा दुईवटा त मिड ब्रेनले गर्यो, अब तिनवटा चाहिँ कसले गर्दैछ भने थ्यालेमसले गर्दैछ। कुन कुन सेन्सरी अर्गन गर्दैछ त थ्यालेमसले भन्दाखेरि टङ, नोज र स्किनको। यसले चाहिँ एक्सटर्नल बडी टेम्परेचर, जस्तै मान्छेलाई कोल्ड फिल हुँदैछ, कसको कारणले कोल्ड फिल हुँदैछ भनेको थ्यालेमसले। अगर पुरा गर्मी लागेको छ भने कसको कारणले हुँदैछ त्यो? थ्यालेमसको कारणले हुँदैछ। मातेको मान्छेलाई हिर्काउँदाखेरि दुख्दैन नि, किन भन्दाखेरि त्यो एक्सटर्नल पेन फिल गराउने काम चाहिँ कसको हो? थ्यालेमसको। त्यति बेला अगेन मातेको बेलामा चाहिँ के हुन्छ, थ्यालेमस पनि काम गरेको हुँदैन, त्यही भएर उसलाई एक्सटर्नल पेन पनि फिल भएको हुँदैन। अर्को चाहिँ हो हाइपोथ्यालेमस। त्यसलाई चाहिँ सुपर मास्टर ग्ल्यान्ड पनि भन्छ, किन भन्दाखेरि एउटा हाम्रो मास्टर ग्ल्यान्ड छ जसको नाम हो पिट्युटरी ग्ल्यान्ड। पिट्युटरी ग्ल्यान्डलाई चाहिँ मेसेज पुऱ्याउने या फिर कन्ट्रोल गर्ने चाहिँ पावर कसकोमा हुन्छ भन्दाखेरि हाइपोथ्यालेमसकोमा हुन्छ। र हाइपोथ्यालेमसले के के गराउँछ त हामीलाई मान्छेलाई भन्दाखेरि हङ्गर, भोक लाग्छ, भोक लगाउने काम कसको? हाइपोथ्यालेमसको। थर्स्ट, तिर्खा लगाउने काम हाइपोथ्यालेमसको। हबिज, आफ्नो हबिजलाई डेभलप गराउने काम पनि हाइपोथ्यालेमसको हो सम्भव। Feelings, love, hate, anger, mood. जस्तै मान्छेले भन्छ नि मेरो दिल टुट्यो, हो यो दिल टुट्दैन कहिले पनि। दिल टुट्यो भने के हुन्छ? हार्टले पम्प गरेन भने के हुन्छ? मान्छे त त्यहीँ मऱ्यो नि त। सो दिल टुट्दैन, के टुट्छ त मान्छेको भन्दाखेरि हाइपोथ्यालेमस टुट्छ। र जस्तै थ्यालेमसले चाहिँ एक्सटर्नल बडी पेन या फिर एक्सटर्नल बडी टेम्परेचर कन्ट्रोल गर्छ भने हाइपोथ्यालेमसले चाहिँ इन्टरनल पेनलाई कन्ट्रोल गर्छ या त इन्टरनल बडी टेम्परेचरलाई मेन्टेन गर्छ। र यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो, किनभने यो largest part of our brain हो र यसले चाहिँ बेसिक मान्छेको इन्टेलिजेन्स, मेमोरी पावर र इमोसन्सलाई चाहिँ कन्ट्रोल गर्ने गर्छ। र यस्तो भनिन्छ कि गर्ल्सहरूकोमा चाहिँ 2% बेसी हुन्छ सेरेब्रम, त्यही भएर केटीहरू पुरा इन्टेलिजेन्स हुन्छ केटाहरू भन्दाखेरि। र उनीहरूको मेमोरी पावर त भन्नै पर्दैन, आजभन्दा 10 वर्ष अगाडिको कुरा पनि याद हुन्छ उनीहरूलाई। अनि केटीहरूको इमोसन्स पनि बेसी हुन्छ। किन हुन्छ त भन्दाखेरि उनीहरूकोमा सेरेब्रम बेसी छ, 2% बेसी छ केटाहरू भन्दाखेरि। र सेरेब्रमलाई पनि हामीले दुई भागमा डिभाइड गर्न सक्छौँ। एउटा चाहिँ हो हिपोक्याम्पस, हिपोपोटामस होइन नि, हिपोक्याम्पस, र अर्को हो सेरेब्रल कर्टेक्स। हिपोक्याम्पसलाई के भन्छ भन्दाखेरि hard disk of a brain, र यसले मेमोरी स्टोरेजको पनि काम गर्छ। अनि हिपोक्याम्पसमा केही पनि प्रब्लम हुने बित्तिकै मान्छेलाई एमनेसिया हुनसक्छ। र सेरेब्रल कर्टेक्सलाई हामीले चारवटा भागमा डिभाइड गर्न सक्छौँ। एउटा हो फ्रन्टल लोब, एउटा हो पेराइटल लोब, एउटा हो अक्सिपिटल लोब र एउटा हो टेम्पोरल लोब। यसको पनि बेसिक फङ्सन्सहरू हामीहरू अब नेक्स्ट स्लाइडमा भन्नेछौँ। फ्रन्टल लोबले चाहिँ के काम गर्छ त भन्दाखेरि प्लानिङको, प्रब्लम सल्भिङको, डिसिजन मेकिङको, पर्सनालिटिज एटसेट्रा। र पेरेन्टल लबको फङ्सन चाहिँ के हो? Touch, pain, temperature, pressure, vibration feel गर्ने काम चाहिँ पेरेन्टल लबको। र अक्सिपिटल लबको चाहिँ के हो? Awareness of visual stimuli. जस्तै हामीले सानोमा पढेको थियौँ, यो स्क्वायर हो, यो सर्कल हो, यो रेक्ट्याङ्गल हो, यो ट्रायङ्गल हो। हेर्ने बित्तिकै बुझ्छौँ कि यो स्क्वायर हो, यो सर्कल हो। कसरी भन्दाखेरि यो जुन चाहिँ छ यो मेमोरीमा चाहिँ हाम्रो स्टोरेज भएको हुन्छ। कलर्स पनि अब जस्तै यो कलर ब्लू हो भने, यो कलर रेड हो भने यो कसरी जान्न सक्छौँ भन्दाखेरि it is because of optical lobe. जस्तै अप्टिकल लबले चाहिँ भिजुअल स्टिमुलाई गर्छ भने टेम्पोरल लबले चाहिँ अडिटरी स्टिमुलाई गर्छ। जस्तै फर इक्जाम्पल हामीले लता मङ्गेशकरजीको गाना सुन्ने बित्तिकै थाहा पाउन सक्छौँ कि यो लता मङ्गेशकरजीको गाना हो। सोनु निगमको अगर हामीले स्वर सुनौँ भने हामीले अलग्गै थाहा पाउँछौँ कि यो सोनु निगमको स्वर हो। कसरी भन्दाखेरि because our temporal lobe is active. Pitch पनि थाहा हुन्छ, फ्रिक्वेन्सी पनि थाहा हुन्छ, हेरिङ अफ साउन्ड्स पनि थाहा हुन्छ। सो यो चाहिँ कसले गर्दा हो भन्दाखेरि टेम्पोरल लोबले गर्दाखेरि हो। अर्को अब इन्ट्रेस्टिङ फ्याक्ट्स अबाउट ब्रेन हामी जानौँ। एउटा एमिगडाला भन्ने सब्सटेन्स हुन्छ क्या ब्रेनमा, अगर त्यो निकाल्ने बित्तिकै मान्छेले के फिल गर्दैन भन्दाखेरि डरै लाग्दैन मान्छेलाई फियरै हुँदैन। सो डर लगाउने काम चाहिँ कसको हो भन्दाखेरि ब्रेनमा भएको एमिगडालाको हो। र अर्को हामीले शब्द सुनेको छौँ ह्याङ्ग्री भन्ने। मान्छेलाई भोक लाग्दाखेरि रिसाउँछ नि होइन, एङ्ग्री हुन्छ, र यो दुइटाको कम्बिनेसनलाई चाहिँ ह्याङ्ग्री भन्छ है। भोक लाग्दा चाहिँ किन रिस उठ्छ त मान्छेलाई भन्दाखेरि हाम्रो बडीमा एउटा केमिकल सिक्रेट हुन्छ जसको नाम चाहिँ हो न्युरोपेप्टाइड केमिकल्स, र यो सिक्रेट भएको कारणले चाहिँ मान्छेलाई ह्याङ्ग्री फिल हुन्छ। र यो चाहिँ छोटो लेक्चर थियो आजको ब्रेनको बारेमा। र यदि हजुरहरूलाई राम्रो लाग्यो भने please do like it and share it among your friends and family, and please consider subscribing the channel. Thank you very much.